झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन।
थ्री।
कस्तो देखेको थाहा भएन, यो गाजलले पक्कै पनि आशिका तामाङ जस्तो देखेको छु होला, आशिका तामाङ दिदी जस्तो हुनुहुन्छ यसरी। अनि म यहाँ छु। अब यहाँ
कस्तो राम्रो देखेको त बुढी खै,
यो त भएन, काला अलि माथि होला कि, अलि माथि होला कि।
राम्रो देखेको कि कसम कि त्यहाँको लाउने ए कस्तो दामी दिएको छ खै, त्यो पाइदिनु चिठी आमामामा खाम खामला होला है त नै।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new video, by the title by the thumbnail हजुरहरू थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि अहिले चाहिँ मैले मात्रै इन्ट्रो गर्दैछु, बाबु चाहिँ भर्खरै उठ्नु भएको छ। अनि आजको वेदर चाहिँ यस्तो दामी छ, यस्तो मजाले घाम लागेको छ। अनि म चाहिँ भर्खरै उठेर मुखहरू धोएर चाहिँ बसेको। यो पिम्पल आइरहेको छ, यो पिम्पल घट्दैछ। यो अस्ति मलाई मिन्स हुँदाखेरि आएको पिम्पल हो नि त। अनि अब त्यही हो, आजको भिडियोमा के के हुन्छ भनेर हजुरहरूलाई देखाइ नै हाल्छौँ। अनि तल जान्छौँ, सबैलाई भेटाउँछौँ। अब मम्मी र बाबा पनि अब मुस्ताङ जाँदै हुनुहुन्छ। अब मुस्ताङ गएपछि भाउजू, हामी बुढाबुढी अनि एरिन हामी चारजना मात्रै हुन्छौँ पहिलाको जस्तो नै। अब मम्मीहरू चाहिँ अब आज कि भोलि या पर्सि मम्मीहरू जानुहुन्छ। अब कुन दिन जानुहुन्छ भनेर फिक्स छैन, अब जानु चाहिँ जानुहुन्छ। अनि अब नराम्रो नराम्रै लाउँछ। अब के गर्नु, मम्मीहरू फेरि अब धेरै टाढा नगए पनि अब
कस्तो कुल भइसक्यो है।
जानु त मुस्ताङ जानु लाउनु भएको, त्यही पनि के यहीँ यसो नजिकै बस्दाखेरि उहाँ जाँदाखेरि नि कस्तो नराम्रो लाउने कि मनलाई यहीँ बस्दिनु भयो नि हुने हो भन्ने चाहिँ हुन्छ मलाई चाहिँ। अब अरूलाई के हुन्छ थाहा छैन, मलाई चाहिँ हुन्छ।
तेरो कुरा काटेस् क्या तेरो
मैले भनेको कि मम्मीहरू अब मुस्ताङ जानुहुन्छ नि त, मेरो मनले चाहिँ यहीँ बस्दै हुन्छ, अब अरूको मनले के भन्छ भने।
अरू भएन तेरो, ल ल तेरो अरू भएन।
हजुर
आज मेरो बडी देखाइदिनु भयो,
छैन, हाँस कालो न कालो देख्यो,
कालो देख्ने के भयो, बडी त छ नि, जिम जानेको नै छैन होला यार यत्रो त यस्तो मेरो छ
तिम्रो भन्दा मेरै ठुलो। इ यहाँ यो माथि गरिदिनु।
डर आफै
अब कस्तो हाल्यो बल्ल दुख्यो। ल
यस्तो क्या हामीले पछाडि बनाउँदा यसरी हुन्छ नि त।
बाबु ल भिडियो कन्टिन्यू गर न।
गर न म
ल म त्यही हो गाइज, अब चाहिँ म तल झर्दैछु। आज मलाई एरिनले चिया खान नि बोलाउन आएन, मन दुखेछ। नत्र सधैँ फुपू आउनु है चिया खान फुपू भनेर थियो। आमामा
खाना सब फिनिस गरिसके।
के हो यस्तो बिहान बिहान? आमामा बुढाबुढी त लुडो। यदि लुडोमा केही गेम टुर्नामेन्ट हुँदैछ भने मेरो बाबा र मम्मीलाई बोलाइदिनु होला, खतरा खेल्नुहुन्छ। बाबा good morning, mummy good morning,
Good morning.
भाउजू गुड मर्निङ।
Good morning.
त्यही हो गाइज, अब चाहिँ अब म आज मलाई एरिनले चिया खानै बोलाएन, केही भन्दिनँ म त। आफैले गुड मर्निङ भनेपछि गुड मर्निङ भदै भनिदिन्छु, अन्त भन्दिनँ। हेर्छ। Good morning, Good morning भदै।
Good morning. Good morning फुपू।
चुप्पा।
तपाईँ बाबा हो?
आज हाम्रो घरमा वाइफाईको पैसा सकियो, अब त्यही भएर चाहिँ यस्तो हुँदैछ।
ए त्यही त बिहान बिहानै
फुपू म सबै खाजा फिनिस गरिसके।
ओ गुड।
म
हिजो।
ल गुड मर्निङ।
क्रिस्टिना साथी।
Good morning.
को साथी? को साथी?
तिम्रो कृष्ण साथीहरू
को साथी?
को क्रिस्टिना साथी र आयुष साथी मेरो साथी हो नि।
हो र?
अनि बनाना दुईटा तिनटा लाग्ने।
लाइस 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 लाइस।
लाने है मम्मी।
यता हेर्छ तिन्न पैसाले। ल गुड मर्निङ, गुड मर्निङ। ल समात के भन्न, के बोल?
केही भन्नु छैन गाइज अहिले। फाम टक्क लाएर चाहिँ अनि हामी चाहिँ अब हुन्छ नि, मैले एरिन पनि छोडेर आइसकेको छु। अनि अब चाहिँ हामीले चाहिँ यहाँ एउटा टिकटक उनको स्वेटरको चाहिँ एउटा सानो रिल्स देखेको थियौँ, अनि त्यो चाहिँ बनाउन लागेको। अनि मेरो बुढी यहाँ छ, बुढी होइन बुढी
नाकमा लाउने कुरै पाएन कि
फुली पाएन, नथी पाएन, मेरो बुढीले नथी पाएन। अनि मेरो बुढीले अरू ड्रेस चाहिँ ल्याइसकेको छ। तल आन्टीसँग मागेर चाहिँ के के ल्याएको छ भने चाहिँ एउटा माला है, अनि टक्क यो चोली, अनि टक्क यो, अनि यो पनि लिएको छ टक्क। अनि मैले पनि एउटा हल्का जाडोमा लाउने बाक्लो बाक्लो लुगा चाहिँ मैले खोजेर लाउन पर्ने हुन्छ मैले पनि होइन। खै खै खैले खै देखाउ त, उयो राखेर हुन्छ नि त।
त्यो त होइन कि
अनि यस्तो यस्तो खैले त खै।
छैन।
अनि तिम्रो कानमा के लाउँछ नि
काममा त मैले यस्तो यस्तो टप लगाइदिनु भयो नि,
त्यस्तो होइन, अलिक झुम्का लगाऊ क्या, झुम्का होला झपक्क।
त्यो लाउँछु नि त्यही।
अँ हो यस्तो, हो यस्तो लाउ क्या, टक्क झपक्क हुने होला। हो यो भए हुन्छ ल। अनि त्यहाँबाट मैले चाहिँ अब उस तिम्रो नाकमा चाहिँ के लाउनु भन्ने कुरा हो क्या, नथी चाहिन्छ है बुढी,
अब नेवार बनाएर अनि नाक छेर नाकमा अरू कुरा छैन।
तेरो टाउको भन्ने नेवार बनाएर साले।
म लुगा फेर्छु ल।
ल गाइज है, अनि टक्क जेसो हामीले फर्स्ट टाइम गर्न लाग्यो यसरी, अहिलेसम्म बनाएको छैनौँ। तैँले अब कस्तो देखिन्छ होइन, अब हजुरहरूले गएर यो भ्लग आउँदाखेरि त भिडियो आइसकेको हुन्छ, गएर प्लिज चेक गरिदिनु होला। उत्तम सबिना 4045 चाहिँ एकचोटि गएर हेर, ए होइन उत्तम सबिना 5657 है, एकचोटि गएर त्यही थाहा छ होला हजुर। हाम्रो डेली डेली भ्युवर्स हुनुहुन्छ भने युट्युबको थाहा छ तपाईँहरूलाई, हाम्रो टिकटक एकाउन्ट गएर चेक गरिदिनु होला गाइज। अब म पनि त्यहाँ के के लगाएको छ सबै त्यो लाउनु पर्छ, त्यही अनुसारको कपाल बाल मिलाउनु पर्ने हुन्छ मैले है। ल हेर्दै गर्नु गाइज, स्टे ट्युन। अनि मेरो बुढीले पनि त्यही अनुसारको लुगा मिलाउनु पर्ने हुन्छ। बाई। सो गाइज मेरो बुढीले चोलीमा त कस्तो राम्ररी देखेको है, आमामामामा है, वे दामी देखेको गाइज। अनि मैले चाहिँ अब लुङ्गी पनि मागेर ल्याउनु पर्ने हुन्छ, लुङ्गी पनि चाहिन्छ, लुङ्गी पनि मैले चाहिँ के लुगा लाउने भएर चाहिँ त्यो के रे पट्टिको त होइन हात मात्र देखाउनु बुढी। अनि त्यहाँबाट चाहिँ लुङ्गी पनि माग्न पर्ने हुन्छ दुरा आन्टीसँग है। अनि लुङ्गी, अनि त्यहाँबाट चाहिँ मैले चाहिँ के लाउने के लाउने भइरहेको छ क्या, स्टककोट लाउँ कि के लाउँ के लाउँ होइन। अब त्यहाँ भिडियोमा लगाएको जस्तो लाउनु पऱ्यो नि त फेरि होइन, अब फेरि अरू लाएर भएन फेरि। दुरा आन्टी के अरे लुङ्गी दिने रे,
कुन चाहिँ
त्यही जुन भएन हुन्छ, अनि पटुकी पनि छ भने दिनु रे। अनि मैले चाहिँ लुङ्गी टी सर्ट के अरे लुङ्गी घले पटुका पटकी पोटुका पोड्का लगाइसकेको छु मैले चाहिँ। अनि टक्क लगाएर रेडी भइसकेको हो, हुँदैछ। लगाइ जाऊ। मैले पनि मिलाउनु पर्ने चाहिँ के लाउने भन्ने कुराहरू मेरो पनि फिक्स छैन है। ल हेर्दै गर्नु। मेरो बुढीको पनि जसो तसो गरेर नथी खै हेरौँ है, खै देखाउनु गे लभली देखाएको छ खै बुढी खै।
पर्खिनु न, यहाँ बनाउँछु एकछिन। यो कालो आउने पनि थाहा छैन।
त्यहाँ एक्लै लाउने त्यो बेला आँखा छ भयो हुन्छ नभए हुन्न, के हुन्न के ल।
नखोल न यो
कस्तो राम्रो कस्तो राम्रो देखेको तँलाई त बुढी खै,
छियो त भएन, काला आयो।
राम्रो देखिसक्यो कसमको त्यहाँ एक्लै लाउने
अलि माथि होला कि, अलि माथि होला कि यस्तो
हो त्यही खै यहाँ हेर्न, त्यो तेरो कसम राम्रो देख्छ, तेरो कसम के यहाँनिर हो त्यही हो त्यही त्यही भाचा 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 गाइज भाचा।
कालो जस्तो देखेको छु।
ल गाइज अब मैले पनि अब यसो मिलाउँछु ल लुगाहरू, यसो बालसाल मिलाउँछु ल।
म हिँड्ने त होइन टिकटकको लागि त।
बाई बाई, अलि भेट्छु।
सो गाइस, यहाँ चाहिँ बाबुले मेरो यसो लुगा कपाल बाँडिदिँदै हुनुहुन्छ डोरीले, मलाई बाँड्न चाहिँ मिल्दै नमिलेर। अनि अहिले चाहिँ यहाँ पहेँलो पहेँलो देखिएको होला, योले गर्दाखेरि चाहिँ पहेँलो पहेँलो देखेको हो, अनि न त देखेको छैन, गर्मी भएको छ। कपाल बाँडिदिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मैले लुगा लगाइसकेँ, जस्तो जस्तो मिलाउन नआए नआए लगाएको छु। यहाँ चाहिँ मेरो ट्याटु। सो गाइस, यहाँ चाहिँ अब मलाई कस्तो देखेको थाहा भएन, यो गाजलले पक्कै पनि आशिका तामाङ जस्तो देखेको छु होला, आशिका तामाङ दिदी जस्तो। अनि यहाँ चाहिँ पछाडि बाबुले चाहिँ डोरीले कपाल बाँडिदिँदै हुनुहुन्छ, यता अगाडिपट्टि आउनु न, बाँडिदिँदै हुनुहुन्छ यसरी। अनि म यहाँ छु। अब यहाँ रियलमा चाहिँ मलाई सुहाएन, मैले कति पनि सुहाएन, तर एडिटहरू गर्दाखेरि चाहिँ सुहाउँछ भनेर चाहिँ मैले गाजल लगाएको। अनि यस्तो यो नाकमा नि कालो आउँछ पनि थाहा छैन। अब यति नै लाउँछु होला मैले, पटुके सटुके लाउँदिनँ,
यहाँ लास्टमा केले भन्छ रे बुढी?
यतिको डल्लो पार्दिनँ न।
न यो रबर गरिदिनु हुन्छ लाउनु, फेरि अहिले खोल्न गाह्रो होला।
गाइस मैले पारिदिएको मेरो बुढीको यो,
ए चट्ट देखेँ, कस्तो देख्यो थाहा भएन, देख्नु भयो नि।
यसलाई खास यत्तिकै गर्छ कि गर्नु त कसरी थाहा भएन मलाई।
त्यही यसो हाम्रो यो क्लिप काटेर हालिदिनु होला टिकटकतिर। ल बाई बाई।
गाइज अनि मेरो चाहिँ त्यस्तै लुगा नभएको कारणले गर्दाखेरि चाहिँ मैले यो स्वेटरले चाहिँ काम चलाउनेवाला छु। अनि मैले मफलर पनि अब सेम टु सेम त अब कि पहिल्यैदेखि प्लानिङ गरे भए त सायद हुन पनि सक्थ्यो होला, तर हामीसँग चाहिँ अब त्यो सामानहरू छैन होइन, त्यस्तो ड्रेसहरू छैन त्यो। अनि त्यो कोट जस्तो थियो, कोट जस्तो पनि छैन फेरि मसँग, अनि त्यो त्यस्तो लुगै छैन क्या मलाई त्यो मसँग। अनि त्यही भएर चाहिँ अब यत्तिकै एडजस्ट गर्न पऱ्यो है। अब के गर्ने, गाह्रो नमानिदिनु होला, गाह्रो पिरो नमानिदिनु होला हजुरहरू गाइज है। अनि खै मेरो बुढी खै, oh my god, what a beautiful girl lady यार, ओ my God कसम यार। खै तेरो कसम तँलाई दामी दिएछ बुढी, कसम के
मलाई त एक तिम्रो लागि गर्दैन लगाएको
नथी ओरिजिनल नथी हेर्नु गाइज, मेरो बुढीको ओरिजिनल नथी झुम्कै होइन बुढी, अर्को लगाउन
बो झुम्का सुहाएन कि मैले गरेको,
नसहिने के भएर खै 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 आउन, म तिम्रो कपाल तान्छु क्या, अब त उतापट्टि तान्छु क्या दामी।
यही सफा गरिदिनु
आज जे होस् हामीले यस्तो सुट फर्स्ट टाइम गर्न लागेको भन त बुढी, हामीले अहिलेसम्म गाइज, हामीले अहिलेसम्म यस्तो सुटको म गरिदिन्छु है
भयो कि
दुईपट्टि है बुढी, पखान न खै ल गाइज लभली देखेको छ खै
यी निकाली त उ जानु नजिकबाट गरेर लास्टमा
कसम यार, खै हेर न त बुढी,
काफ्लेको गीत सुनाउँछ भनेर म
ए मस्त दामी देखाएको छ खै, त्यो पाइदिनु चिटी
तल सेन्ते क्या
हो कसम। सुजन चापागाई जस्तो देखाएको छ मलाई,
सुजन चापा गयो भने कि अर्को त्यो त्यहाँ
सुजन चापागाई। अनि त्यहाँबाट त्यो हुन्छ नि सुजन चापागाई लुजन चापागाई होला त्यो रिल्स हाल्दैन मेरो बनाएर जोस् बवाल दिएको छ मेरो बुढा कसम यार।
लाउँदिनँ यता।
मेरो बुढा त मगर बनाइदिनुपर्छ कि यार, नाक्सा छेडेर लगाए चाहिँ हेर्दै गर्नु होला।
ल ल छिटो भिडियो बनाऊँ बेबी।
अनि म अब सनस्क्रिनमा चाहिँ फेरि घामले फेरि घाममा फेरि डढिन्छ नि त, फेरि अलिकति प्रोटेक्ट गर्नु पऱ्यो नि त घामबाट नि होइन है। ल अलि भेट्छु टक्क, मैले पनि सनस्क्रिन पनि लगाइसकेको छु, अलिअलि प्रोटेक्ट गरिसकेको छु घामबाट बच्नको लागि चाहिँ होइन। कस्तो कस्तो देखायो होला गाइज, प्लिज मलाई कमेन्ट गरिदिनु होला है तपाईँहरूले है। ए म मेरो बुढो त हरिम देखाएको छ, मलाई त सहेन है खासै राम्रो छ मेरो, किन लुगे त्यस्तो छैन नि त। अनि हेर्न सक्नुहुन्छ त तल ट्र्याक लाग्छ अनि माथि अनि यस्तो लाग्छ, तर तिमीलाई चाहिँ लभली देखाएको छ सानो यार कसम चाहिँ यार है। आज हेर्न सक्नुहुन्छ आमामा मेरो बुढी त यार कस्तो राम्रो हो र खास भन्नुपर्दाखेरि। मेरो गाइस भन्नु त सबैले दिदी नाक छिर्दिउँ कि के र,
पहिला मम्मी र बाबालाई भन्नु त नाक छेडिदिउँ कि के गरौँ भनेर।
किन नथी लाग्दा कस्तो दामी देख्ने चाहिँ यार। ए बापा पापा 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 है यसलाई यस्तो हो कस्तो राम्रो हो।
छेत्रीको छोरी हो नि त।
तर साँच्ची नै भन्नुपर्दाखेरि मेरो बुढी एकदम राम्रो हो गाइज यार। मैले आज आएर मैले बल्ल रियलाइज गरेँ कि मेरो यस्तै गर यस्तै यस्तै यस्तो खै
कपाल यस्तै गरौँ कि अघि जस्तो गरौँ होइन कि यो बानेको
बाहा ठिक छ थोरै कपाल झिक न खै दुई तिनवटा खै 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 यता हेर त बुढी, ओइ ल खै यता हेर न बुढालाई खै देखाउ न उता फर्कनु उता।
लु के के गर्नु आउँछ बुढाले अलि टाढाबाट गर न अनि।
My God हेर्नु त गाइज टक्क कुर्ता सुर्ता ए के अरे कुर्ता अरे लुङ्गी।
ल ल
ल गाइज अब सिधै हामी सुटमा भेट्छौँ, बाई बाई। त्यो कपाल चाहिँ अझै मन नपऱ्यो अनि पछि फेरि गर्दैछ मेरो बुढीले, कस्तो राम्रो देखेको यार कस्तो। आज मैले बुढीको तारिफ गरेर म थाकिन भएन बुढी, अलि तारिफ गर न हो तलबाटै लग्यो हुन्छ हो त्यहाँबाट। आमामामा अलिक धेरै छोडी क्या बुढी कपाल।
यस्तो हुन्छ नि।
ल ल ल ओके ओके ल ठिक छ ठिक छ ठिक छ ल
ल त यति गर त
लगाइज है। अब हामी कहाँ गर्ने बुढी सुट, तलै गर्ने
ड्राइभर हुन्छ गर्ने।
कि माथि गर्ने र?
यो अड्डाउ त, यो हातले अड्डाउनु न, यो भयो के
बिग्रियो यार गाइज, पख्नु है गाइज। ल
कस्तो अड्डाएको फेरि
ल गाइज साह्रै अब उ गरेर
भयो। छोड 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 भएन है।
है भयो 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 ल ठिक छ। हामी छुट्टै गरौँ न, मेरो नाका किन गर्नुपर्ने छ र, हामी त्यही त्यस्तो त्यस्तो तर सिमिलर सिमिलर गरौँ न, सेम त्यही किन गर्नुपर्छ पर्छ नि हो किन गाइज भन्नु न, हाम्रो नै हो खै। ल अब चाहिँ मेरो बुढी फाइनल, ल यता र बुढी मेरो बुढी फाइनल यता देखाउ त। ल ठिक छ ठिक छ काफ्ले। ल गाइज म काफ्ले, मेरो बुढी मगर होइन, मगर मगर मगर। ल गाइस तल। सो गाइस हामी चाहिँ सुट कहाँ गर्ने कहाँ गर्ने कहाँ गर्ने भनेर चाहिँ तनाव भइरहेछ क्या। अनि एहे बाबा मम्मी त यता पो हुनुहुँदो रहेछ त। मा कति धेरै माया। टक्क बाबाले मम्मीलाई कलर लगाइदिँदै हुनुहुन्छ, बाबाले नि कलर लाउनु भएको छ। हेर्छ हुनुपर्छ बाबा कलर हेर्नु कस्तो कालो त्यो हरिबस्छ यार। मम्मीको पनि कलर हाल्नु भएको। मम्मी हजुरको फोन खै
चार्जमा छ, चार्जमा।
चार्जमा छ? अँ त्यो त हजुरको त हातै भएर लाखा त। यता हेर्नु न, यता काफ्लेलाई मलाई हेर्नु न, मलाई मलाई हेर्नु न, मलाई।
किन तपाईँको हातमा? बाबा नुहाउनु किन नुहाउनु?
तर कस्तो राम्रो देखेको नानीलाई।
मम्मी यो नचिलाउने है, यो ल हेर्नु देउरै हो।
त्यही भएर म मम्मीको फोन झिक्नु न
झरे यो निकाल्नु नि त मैले
गाइस, मम्मीको फोन म झिक्छु ल। सुटिङ हेर्दै हेरी आउने हौ। बरु गाइस हामी चाहिँ कहाँ गर्ने कहाँ गर्ने, ओभरै घाम छ क्या यार, म त लाख झ्याउला यार, कहाँ गर्ने गर्ने भइरहेछ, कहाँ गर्ने होला यार। खै बुढी खै हेरौँ यसो गर्न पनि त यहाँ यतै हो, तर यता हाम्रो अलिक ठाउँ नभएर अलिक कस्तो कस्तो गाह्रो भइरहेछ गाइस यहाँ सुट गर्नलाई होइन। कहाँ गर्ने कहाँ गर्ने भइरहेछ।
त्यही आउने तपाईँ अहिले।
कहाँ
मलाई दुरानीको चोलो भयो भने म कतिसँग मोटायो होला भन्नु त? कति केजी भएछ? म
ए उता 60 पुग्ला छ नि त आन्टी।
जम्मा 64 छ अहिले।
लगाइ चाहिँ हेर्दै गर्नु होला। अनि अब सुटको लागि लोकेसन हेर्छु, लोकेसन कहाँ हेर्ने के हेर्ने, उयो घारीतिर चाहिँ उयो यतातिर गर्नु, यहाँबाट गर्नु गाइस।
यो सधैँ लाउन आएन।
अनि हामी चाहिँ अब यहाँ तल आइसक्यौँ। अनि म चाहिँ कहाँ बसेर गर्ने, म चाहिँ यहाँ बसेर गर्नुपर्छ कि है, यहाँ बसेर होइन त, अलि यहाँ बसेर गर्ने कहाँ बसेर गर्ने
के गर्ने र?
भिडियो सुट गर्ने मम्मी कहाँ बसेर गर्दैन म चाहिँ
कहाँ? त्यही बस्यो हुन्छ कि म उता ढुङ्गा लिएर राख्ने? के हुन्न, जहाँ बस्यो नि केही हुन्न।
हो। ल तिमीलाई पहिला पहिला तिम्रो सुट गरौँ त है, कहाँ गर्ने, यहाँ गर्नुपर्छ क्या, यहाँ बसेर उताबाट यता हान्छु कि म सुट।
कहाँ गर्ने? कस्तो आउँछ हेर्नु अनि म के खोज्छु?
अँ ल गाइज है, ल म टक्क क्यामेरा सेटिङहरू हेर्छु है, कता कता के कस्तो हुन्छ। है 1 2 3 ओभर गरी भएको छ यस्तो गर्मीमा यस्तो बाकल लुगा लाएर बस्नु परेको छ फेरि टिकटक सुटको लागि यार। के गर्ने, आफ्नो फ्यामिलीलाई रमाइलो राम्रो गर्नलाई अनेक अनेक गर्नुपर्छ गाइज, के गर्ने होइन, हजुरहरूलाई पनि रमाइलो हुन्छ नि त भिडियो हेर्नलाई। फ्ल्यास बोलेको छैन गाइज, यहाँ बत्ती छ। कस्तो लाग्यो, भएको जस्तो लाग्यो कि लाग्यो नि तपाईँलाई? राम्रो भएको जस्तो लाग्यो लाग्यो नि तपाईँलाई?
I don't know.
I don't know.
यहाँ त टाँसिन होला फेरि।
Okay so guys माथि गएर लुगा खोल्छु अनि म भिडियो एडिट गरेर हालिहाल्छु टिकटकमा है। हाम्रो फर्स्ट टाइम यसरी गरेर बुढी।
दिन्न म टिकटक बनाउँदै गर्छु। सो गाइज अहिले चाहिँ हामी सर्भिसिङ गर्नका लागि निस्किसकेका छौँ। बाबु र म, बाबु स्कुल पठाउँदै हुनुहुन्छ। अनि सेकेन्ड पालो हो सर्भिसिङ चाहिँ, त्यहाँ जान्छ पहिला सोरुममा। मेरो चाहिँ बाहिर जाने काम छ, म जान्छु, बाबु जानुहुन्छ सोरुममा, म साथीहरू भेट्ने काम छ एकछिन। अनि त्यसपछि फेरि सर्भिसिङ भएपछि बाबुले मलाई लिन आउनुहुन्छ। अब त्यहाँ सर्भिसिङ आज गर्छ कि अब कहिले गर्ने भनेर भन्नुहुन्छ, त्यहीँ गएर भन्नुहुन्छ। त्यहाँको भिडियो चाहिँ बाबुले बनाउनुहुन्छ। यस्तो गर्मी छ, अब यो गर्मीलाई छलेर भयो भने घुम्न जानै पऱ्यो, बेग्लो हो कि भन। परेन परेन, हात गल्छ कि तिम्रो हात लामो छ हुन्छ, मेरो हात छोटो छ मिल्दैन। त्यही हो गाइज, अब चाहिँ बाबुले सर्भिसिङमा गएर भिडियो सुरु गर्नुहुन्छ। बाई।
फ्याम अनि अहिले चाहिँ जस म यहाँ सर्भिसिङ गर्न आइसकेँ, तर सर्भिसिङ चाहिँ गर्न पर्दैन र अहिले चाहिँ, किनकि धेरै बल्ल 1000 पुगेको छ, अहिले पर्दैन। अहिले पछि आउनुहोस्, 1200 1300 1400 1500मा आउनु भन्नुभएको छ। त्यही हो जस अब अहिले चाहिँ सर्भिसिङ गर्दिनँ। अनि अब यहाँ आइसकेपछि अब ब्रेकहरू चेक गर्नु पऱ्यो नि त। अनि जस सबै एकचोटि सर र चेक गराउँछु, चेक गराउँछु है, अनि टक्क त्यसपछि म लिएर जान्छु। ल हेर्दै गर्नु होला, बाई। टक्कै ब्रेकहरू त चेक गराउनु पऱ्यो नि फेरि होइन र। त्यो चाहिँ मेरो चाहिँ अब यो हुन्छ नि, अब स्कुटर सर्भिसिङ चाहिँ गर्नु परेन। अनि यहाँ चाहिँ अब सर र पानी हालिदिँदैछ दाइ भाइ, अब के भनौँ होइन, के हो तिम्रो नाम? ए हो ल, जे अनि उसले चाहिँ जस टक्क पानीहरू हालेर चाहिँ टक्क हुन्छ नि। अब सब मेरो पहिलोचोटि आउँदा पनि अब पहिलोचोटि तिमीले गरेको है, पहिलोचोटि तिमीले गरेको नि हो, पहिलोचोटि नै अब उहिले गरेको। अनि अब सधैँ आएर अब उसलाई नै देखाउनु चाहिँ म। अनि अहिले चाहिँ अब सर्भिसिङ चाहिँ गर्न नपर्ने भएर चाहिँ यसो अलिअलि हुन्छ नि, पानीले चाहिँ हानेर चाहिँ यसो हल्का सर राम्रो बनाइदिएको। यो फेरि उसले फेरि सरफै लगाइदियो कि अब यति धेरै माया गर्छ कि। अनि आमामा त्यही मलाई त्यही भएर यहाँ आउनु मन लाग्छ क्या। अनि पानी मात्र हाल्यो भनेको सरफ लाएर धोइदिन्छ उसले। अनि अब ल सही हो ल। सो फ्याम, अनि अहिले चाहिँ म ठ्याक्कै एरिनको स्कुलमा आइसकेको छु, एरिन लिनलाई। अनि अहिले चाहिँ ठ्याक्क भनेको 2:30 भइसकेको छ टक्क लाएर चाहिँ। अनि नानी चाहिँ आएको छैन, नानी चाहिँ उतै साथीहरूसँग बाहिर छ नानी चाहिँ। अनि अब एकछिनमा नानी लिन जान्छु होला है। अनि मैले फेरि यो भिडियोहरू पनि एडिट गर्नुपर्ने हुन्छ आज। अनि भिडियोहरू अपलोड गरेको छैन, एडिट गरेको छैन, गरेर गर्नुपर्ने। एरिन होइन त, एरिन आउँदै रहेछ। ल त्यही नै हो, हेर्दै गर्नु होला। एरिनको रियाक्सन लिन्छु म चाहिँ। आइरहेछ एरिन चाहिँ, आइरहेको छ। म बाल्दिनँ है त्यो एरिनलाई, के भएछ त, हाँस्दै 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 आएको छ त्यहाँ। यस्तो भएछ भने एरिन चाहिँ त्यहाँ आइसकेको छ। म यस्तो नचिने जस्तो गर्छु यसरी।
बाई मन्जित साथी, बाई मन्जित।
बाल्दिनँ त मलाई त एरिनले यार। के छ यहाँ ल, के छ? अनि तिमी आएर पछि त्यसलाई गर्नु पर्दैन, माया गर्नुपर्छ पर्दैन? माया गर ल, माया गर खै। यता बस्नु जाम ल। सो अनि अहिले ल हाँसो एरिन, तिमी कति पढ्यौ आज? धेरै पढ्यौ होइन होला?
हेलो मन्जित, बाई।
तिम्रो साथी हो? तिम्रो साथी त बोल्दैन रहेछ नि त। अनि तिमीसँग तिम्रो साथी त लाज माने बोल्नलाई। ल किन चढेको र अहिले? झर चढ्ने होइन, झर। कहाँ केमा जान्छ भन्नु नि गाइज। ल है घरतिर एरिनको मम्मी चाहिँ आज मार्फा जानुभएको छ है बुवा, मार्फा जानुभएको छ है। अनि म चाहिँ भर्खर घर आइपुगेँ गाइज है। अब अहिले एकछिन रेस्ट गर्छु, भिडियो सिडियो एडिट गर्छु है, भिडियो अपलोड गर्नुपर्ने हुन्छ। ल त्यही हो, हेर्दै गर्नु होला। Bye bye. So guys, अनि म टक्क लाएर काम गर्दै थिएँ, अनि ढोका ढक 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 हान्नुभयो। कसले हान्नु भनेको दिदीले हान्नुभएछ। अनि दिदीले चाहिँ मलाई खरबुजा लभली छ क्या, रस यस्तो गुलियो छ क्या, कसम चाहिँ लभली छ क्या। फ्याम, अनि टक्क लाएर नि अहिले चाहिँ हामीले टक्क करेन्ट चाउचाउ मैले माथिबाट ल्याइसकेको छु करेन्ट चाउचाउ, अनि टक्क रारा चाउचाउ है। अनि टक्क लाएर चाहिँ यहाँ चाहिँ अन्डा हुँदैछ। अनि जो खाजा खाने रे। अनि आज चाहिँ टक्क करेन्ट चाउचाउहरू बनाएर खाने सबै। खास करेन्ट चाउचाउ मात्र खाएको भए पनि हुन्थ्यो, तर रारा हाल्यो भने अझै बबाल मिठो। किन पिटिस् मलाई? मैले के खाँदैछु अन्त? मैले के खाँदैछु भन छिटो। के भयो?
तिमीले मेरो
के खाँदैछु भन त?
यो खान्छस्
म भिडियो केही काट्दिनँ भाइ, म खानु भाइ केही गर्दिनँ।
खाँदैन
अनि जस मेरो बुढीलाई चाहिँ एकदमै रिफ्रेसमेन्ट हुनु मन लाग्यो, एकदम रिफ्रेस हुन मन लाग्यो। म मेरो बुढीलाई चाहिँ लेक साइड लान्छु आज अहिले यसो डुल्नलाई।
मिलेर फेरि भन्नु
गाइस मेरो बुढीलाई चाहिँ एकदम
फ्रेस
यसरी रिफ्रेस फ्रेस एउटै होइन।
फ्रेसमेन्ट भन्छ के भन्छ मलाई नै आउँदैन।
ए हाम्रो त गाइस हेर्नु सबै यार यो कबाड बनाएछ यार त मान्छेहरूले नयाँ यार। अनि त्यहाँबाट त्यही हो क्या, किन भएन।
तिम्रो भ्लग भएन भएन
अनि टक्क मेरो बुढीलाई चाहिँ एकदमै फ्रेस हुन मन लागेर गाइज। अनि त्यहाँबाट त्यही भएर चाहिँ यसो मैले लेक साइडमा चाहिँ यसो त्यो हुन्छ नि फुड ट्र्याकमा चाहिँ हिँड्नको लागि चाहिँ मैले आज मेरो बुढी किन त्यो त्यस्तो कहाँ जान्छ त, पृथ्वी चोकसम्म चाहिँ हिँड्दै जान्छ आज मेरो बुढी यहाँबाट चाहिँ जान्न।
जान्न म त भन्छ।
हिजो त्यहीबाट त्यति हिँडेन, हिँड्छु। आजकल त मेरो चलबल छुट्टै छ।
अनि त्यहाँबाट मम्मी बाहिर हुनुहुन्छ, अब मम्मीहरू पनि जाने दिन आइसकेको छ गाइज। अब धेरै दिन छैन मम्मीहरू मम्मी मास्ती मुस्ताङ जानलाई है। अब हजुरहरूले कति पछि भ्लगमा देख्नुहुन्छ मम्मीलाई, अब के गर्ने अब मम्मी। हजुर के छ मम्मी?
के खै छ?
जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर।
फुपूले हो।
फुपूले फुपू बल्ल छ, झुटो बोल्ने ल जा
फुपू मलाई पिटेको पुसौले।
पिट्छु नि, किन झुट बोल्यो तिमीले?
किन झुट बोलिस् त नि?
फुपू मलाई देख्नु न।
दिने होइन, एरिनलाई घुमाउन नलाने नि फेरि, मैले भन्दैछु नि फेरि। सुन्नु, अहिले लेक्चर लाने होइन एरिनलाई।
मक्की मक्का के छट्टा। हेर्नु मक्की मक्का के छट्टा। मक्की मक्का
के हो रे एरिन?
मक्की मक्का के छट्टा। मक्का के छट्टा।
बिनु आम देखिन्छ सबै फेस जुम्बर नगर।
कहिलेबाट आउँछ तिमी?
तिम्रो गर्नु फैल्यो हो त?
लाइस
फैल्यो म सबै गर्दैछु हेर्न, त्यो त फर्किन।
एरिनको ये ल त्यो फ्याम है। अनि भित्र अब चाउचाउ किन हानिस् तैँले मलाई हान्नु नि?
पुसाउले हो, पुसाउले हो।
ए आ दुख्यो दुख्यो, तेरो कसम दुख्यो फ्याउरी
तपाईँले मैले बोल्दिनँ पुसाउ।
नबोल जाऊ कट्टी। ल भित्र चाउचाउ हुँदैछ गाइज है, चाउचाउहरू हुँदैछ। ल अहिले भेट्छु ल एकछिनमा। आएछ नि टक्क अनि यता चाहिँ टक्क भाउजू अनि नानी भएर चाहिँ किन ल ल पार्दैन ल तातो छ कि चिसो छ? तातो भएर त म सक्दिनँ। टक्क लाएर हेर्नु न, करी नुडल्स विथ रारा टक्क यहाँ। ए रारा हालेन? के हाल्यो त नि? सबै करेन्ट मात्र हो। भाउजू त कस्तो गोरो देखेको, खासै गोरो त छैन हेर न नसक्नु भयो गाइज। अनि टक्क लाएर चाहिँ काँक्रो पनि एक्लै एक्लै
के गाजर?
त्यहाँबाट हेर्दिनँ जाऊ। यो रारा चाहिँ मलाई हो, यो रारा मलाई रे त बेबी हुन्न, यस्तो गर्न हुन्न नि। ल गाइज है त्यही हो ल, टक्क यहाँ चाउचाउ हुँदैछ खै। ल मुखभरि पानी आयो गाइज यार, कसम यार मुखभरि पानी आयो यार। ल आमामामामा
पुसाउ हेर्नु त, पुसाउ पुसाउ यी हेर्नु न,
त्यो खामला होला है। ल ल ल अनि टक्क गाइज मम्मी चाहिँ यहाँ लुडो खेल्दै हुनुहुन्छ कम्प्युटरसँग।
यी हेर्नु न, पुसाउ यी हेर्नु न।
ओके मम्मी, ए ल ल ल ओके ल डन ल।
हजुर रारा हालेन, पिरो पिरो थोरै हाले कि,
रारा हालेको
पिरो पिरो हुन मम्मी खासै दुईवटा।
पाँचवटामा दुईवटा मात्रै हाले।
आमामामामा हेर्नु त खै
बाबालाई धेरै हाल्दैन।
समाउ त क्यामेरा
कुन बाबु? जुन खाइनुहुन्छ खानु।
गाइज है, ल चाख्न पऱ्यो है। बेबी एकछिन न चुप लाग त न है।
मम्मी ल।
ल मम्मी है। सो फ्याम अनि टक्क लाएर चाहिँ हामी खाजा साजा खाएर चाहिँ अहिले बाहिर निस्किन लागेको। बाहिर कहाँ जान लागेको भने चाहिँ आज धेरै तपाईँहरूलाई भनिसकेको छौँ नि, धेरै भएको थियो बाहिर कतै डुल्न नगएको। अनि फ्रेस हुनको लागि चाहिँ म मेरो बुढी अनि हामीसँग एरिन पनि जाँदैछ आज। अनि टक्कलाई हामी तिनजना चाहिँ जाँदैछौँ ल यसो डुल्नको लागि होइन।
अब के गर्नु त नि, यसो फ्रेस त हुन पऱ्यो नि होइन। अनि अब घरमा बस्दा बस्दा पनि अब अलिकति बोरिङ भएर आउँछ। अनि त्यही माथि उसको अब नाइट ड्युटीहरू पनि थियो नि त, अनि आज छुट्टी, अनि अब कहीँ पनि लगेन बुढाले खाने किचकिच किचकिच गर्छ मेरो बुढीले। अन्त त्यही भएर चाहिँ अनि यसो अनि आज चाहिँ घुम्न गइदिउँ भनेर यसो डुल्न गइदिउँ भनेर डुल्न जानु लागेको। रेडी हुन्छौँ है, रेडी
तपाईँ कति हिरो देख्नुभएको छ नि?
हो ल। सो फ्याम है, अनि अब चाहिँ निस्किन लागेको है, बाई बाई है। आज फेरि यस्तो छ कि फेरि आज फेरि यस्तो है, आज फेरि अब छुट्टै छ। अनि अब चाहिँ निस्किन लागेको।
यसलाई
आमामामा आँखा नदेखि भइसकेछ। टक्क चाहिँ आज चाहिँ हुन्छ नि यो ज्याक जोडेर चाहिँ बाहिर, किनकि बाहिर जानुपर्छ नि त। अनि
हजुरबा, हजुरबा,
त्यहीको
हजुरबा,
आमा चस्स ल जाम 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 निस्किनु बुढी त गाई हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ है।
हजुरबा
मम्मी गएँ है, बाई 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 दिदी। ल बेबी आऊ, let's go let's go. अनि अब चाहिँ हामी निस्किन्छौँ, यहाँबाट चाहिँ निस्किन पर्ने हुन्छ है, किनकि अब कता कता जान्छौँ के गर्छौँ थाहा छैन। ए जाने भनेको चाहिँ त्यही लेक साइड नै हो भनेको। कहाँ
बाई
ए हो लेक साइड भनेको त झन् जान्न भनेर भन्छ यार मेरो बुढी त के गर्ने होला गाई जस्तो। ल तपाईँहरू सम्झाइदिनु पऱ्यो। अनि अबको भ्लग चाहिँ तपाईँहरूको दिदीले गरिसिन्नुहुन्छ भ्लग चाहिँ है। ल समयसी हजुरले
एउटा मात्रै ल्याएको, अर्को खै त
अर्को छ।
किन त नि। त्यही हो गाइज, अब चाहिँ हामी जान लागेको। ओहो तैँले चलाउने होस् र हजुरबाट पैसा माग्छ।
हजुरबा,
उता उता
हजुरबुवा,
उता के गाडी भएको ठाउँमा, गाडी भएको ठाउँमा जा, चस्मा लाएर जा।
हजुरबा, पैसा दिनु न।
पैसा दिनु हो। I have no money.
Please.
केही राखेन मैले। अब यहाँ अर्को चाबी छ होला, हेर त,
किन र?
अलि ढाक्नु पर्यो।
ए बहिनी जाने हो भन्।
केही छ क्या हाम्रो सोचेको?
कोही हेर्न जानु?
खै 100 रुपिस दिएछ, त्यही 100 रुपिस दिएको
100 रुपिस के गर्यो रे तिमीले?
जुस खाएको।
ल। सर्भिसिङ गरेर जाँदा हुन्छ नि। आयो त्यो कुरा त गर्ने बिजी छ म गाडीको त्यो।
त्यही हो गाइज, अब चाहिँ हामी निस्किन लागेको। पहिला हामी हजुर भोलि अहिले हामी कहाँ जान्छौँ भने फिक्स जान्छ कहाँ? 99 सपमा जाने। बा 500 रुपियाँ दिनु न, तपाईँलाई म दिन्छु।
कति भयो दिन्छु भनेको पैसा? लगभग 20,000 भयो होला, 20,000 रुपियाँ भयो होला दिन्छु भनेको पैसा।
फेरि कति
खोल त,
अब तपाईँहरूले अस्ति कमेन्ट गरिहाल्नुभयो बाबा भनेको बाबा यो 500 माग्दा 1000 दिए भन्दा म पनि 500 फालिदिनु न, म सामान किनेर ल्याउने घरको।
मैले ल्याएको छैन, गोजी ल्याएको।
बाबा गोजीमा खरे के बाबाले भनेको, म यहाँ घरको सामान लिएर आउने हो कि प्लिज। बाई बाई, म जान्न, पैसा छैन मलाई। अँ ल्याइदिनु न, ल्याइदिनु न। मम्स रिसाइङ ठिकै छ, रिसाइङ। ओए ओए फुच्ची भाइ, को चस्मा लगाएको?
मेरो मम्मीको।
अब आयो चाहिँ
तपाईँको हो के?
गीत गाइदिउँ त एउटा, गीत गाइदेऊ न, गीत गाइदेऊ न।
ना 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 ल ल ल खैले त उसले त माइक ल्यो, ल गीत गाउनु ल।
जाडा माया आसै
होइन होइन, अर्कै अर्कै।
अर्को यो दाजुको ल अलिक टाढाबाट गर नि भिडियो एकबाट
दाजुको मिरमिरै आँखा, मिरमिरै आँखा
हजुर झर्नु त,
यो समाउ।
जस्तो मेरो इगा यो दिमागा नरौ मायालु।
खै खै बेबी खै यहाँ हात त
अब चाहिँ मैले समात्छु।
यता तल झर न, तल झर, तल झर न, तल जान्छ, तल झर भनेपछि लगाई समात।
किन? दाजुको
आमा भनेको यो 500 माग्दा 500 दिनुभयो।
आँखा कष्ट मेरो ओ बिगा माखा नरौ मायारू।
500 त यहाँ ल ले माग्ले।
ल
ल सुन्नुभयो मेरो गीत भन, यता हेरेर भन क्यामेरामा
सुन्नुभयो मेरो गीत गाइस?
गाइज भन। अब म घुम्न जान लाग्यो भन,
अब म घुम्न जान लागेको।
बाई बाई भन्थ्यो।
बाई बाई
यता हेर क्यामेरामा, यता हेर्न, यता बाई गर।
Bye bye.
ल त्यही हो गाइज, हाम्रो मम्मीले हेर्नुभयो। हेलो बेबी, त्यो खास फेरि उता यो चारपिट नराख्नु कि बेबी, त्यही भएर यसरी यहाँ यता आइज। अब चाहिँ हामी जान लागेको साथीहरू। अनि अब पहिला कहाँ जान्छौँ भने हामी चाहिँ यहाँ पोखरामा चाहिँ 99 सप खुल्यो ह, 99 सपमा जान्छौँ। अनि 99 सपबाट सामान किनेर चाहिँ हस्पिटल जान्छौँ। त्यहाँ दिदीको डिस्चार्ज भएको छैन, दिदीलाई भेट्छौँ। अनि त्यसपछि त्यही बाटोतिर कता कता चटपट खान्छौँ। अनि त्यसपछि घर आउँछौँ। लेक साइड चाहिँ जाँदैन हामी, किनभने अँध्यारो भइसक्यो, एरिनालहरू जाँदैछौँ नि त। अनि त्यही भएर। सो गाइज अहिले चाहिँ अब यो माइकबाट भिडियो गर्दैछु, कस्तो सुनिन्छ अब त्यो थाहा छैन हजुर, अब भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ। अनि हामी चाहिँ खास लेक साइड जाने भनेर भनेको थियौँ कि लेक साइड चाहिँ नजाने भयो। हामी जाँदैछौँ अब पोखराको अहिले 99 सपमा जाँदैछौँ। 99 सपमा के के छ त, के के लिएर आउँछौँ हामीले के के ल्याउँछौँ थाहा भएर जाँदैछौँ। हजुरलाई देखाइहाल्छौँ हामीले के के लिन्छौँ। अब यदि मन परेको चिजहरू छ भने चाहिँ लिएर आउँछौँ, नत्र भने लिएर आउँदैन। अनि त्यसपछि कतै केही चटपटहरू खान जान्छौँ होला, त्यही चिपेटुङ्गा कता कतातिर। अनि त्यसपछि हस्पिटल जान्छौँ। अहिले चाहिँ हामी यस्तो छ, अहिले बाटो यस्तो चिल छ, रमाइलो अहिले चाहिँ सर छ। वान साइड भइसक्यो, वान साइड भइसकेको छैन। हेर्न सक्नुहुन्छ वेदर पनि राम्रो राम्रो चिल चिल नै छ। अनि अमरसिंहमा त लास्टै जाम हुन्छ। मेरो नाक कुचियो, प्लिज इग्नोर गरिदिनु होला। यो अमरसिंहको जामलाई त केही गर्न पनि सकिन्न, किनभने अब एउटा यो यता तल माथि जाने बाटोको बिचमा छ नि त बस स्ट्यान्ड जस्तै भयो यो अमरसिंहको। अनि त्यही भएको भएर चाहिँ धेरै गाडी रोकिने भएको भएर जाम हुन्छ कि वान लाइन छ नि त, अनि त्यही भएर। ल गाइज अब जान्छौँ। यहाँ पछाडि फेरि अगाडि फेरि एरिन छ नि त, अनि मलाई एरिन चल्छ कि भनेर डर लाग्छ कि धन्न आज धेरै जाममा परेन, नत्र भने त बिहान 9 to 10 मा हिँड्नुपर्छ, लास्टै जाममा परिन्छ। किनभने यो अब अफिस टाइम स्कुल टाइमहरू हुन्छ नि त, अनि त्यही भएको भएर के। ओ आँखामा गाइज, त्यही हो। अब एकचोटि 99 सपमा जाने बेलामा चाहिँ भेट्छु। Bye bye. So guys मैले चाहिँ यो माइक अन गर्ने बिर्सेर रहेछु, बल्ल हेरेको त किन साउन्ड डिस्टर्ब आयो भने हेरेको त माइक नै अन नगरिकन गरेर रहेछु। अब चाहिँ अन भएको छ, कति बलेछ होला I don't know. अब हामी पृथ्वी चौकमा हिँड्दैछौँ, साउन्ड चेक गर्दैछु कि साउन्ड चेक गर्दैछु कस्तो हुँदो रहेछ बाहिर गर्दाखेरि होइन, तर बाहिर त बाहिरै हुने भयो, कस्तो सुनिन्छ भनेर क्या। अब फेरि यहाँ यस्तो जाम छ। अनि हामी 99 सपमा नि आइपुग्ने बेला भइसक्यो। अब फेरि हेर्छु यार, बलेख कि बलेखेन, बलेख बलेख
अब बल्ल डिस्टर्ब आएको।
बलेख गाइज बलेख, यसो मात्रै बोले बेबी फस जस्तो लाग्यो। अहिले हामी छौँ पृथ्वी चौक, हजुर देख्न सक्नुहुन्छ पृथ्वी चौकमा अहिले ठ्याक्क 6:48 भएको छ। किनभने मैले त्यहाँ सिसामा देखेको नि मैले हामी पढेको छु। अब मैले जुमसुम गर्न मिल्दैन, ट्राफिक जामहरू पनि धेरै बस्नु भएको थिएन, मलाई मोबाइल डर लाग्यो। केही छैन, मेबी 14, 15, 15, 12, 7, 8, 9, जान्छ हामीले फाइनली कटाइ हुन झन् जाममा परेको थियो। अहिले चाहिँ हामी सबै सभागृह चोक आइपुग्न लाग्यो, ठ्याक्कै 99 सप चाहिँ सभागृहको साइडमा हो। हजुरलाई हामीले लोकेसन देखाइहाल्छौँ। चट्ट पारामा अब हामीले पार्किङ खोज्नुहुन्छ, पसलहरू देखिन्छ यतैतिर कतातिर हुन्छ। Mic check mic check mic check. अब पार्किङ खोज्नु पऱ्यो। 99 सप बन्द भएको छैन, तलबाट हो बेबी। मलाई मोबाइल फकाउन अलिक अप्ठ्यारो भयो किनभने माइक समातेछु एउटा यो भयो नि त, अनि त्यही भएको भएर फेरि यो सबै डोरी हाल्दैन कि यसरी। यहाँ भरे स्कुटर घुमाउन पनि उहाँ तल पुग्नु पर्दो रहेछ क्या अहिले त। बाफ्रे बाप है, यहाँ अब आइपुग्यो। ल पक्कै त्यो गाडी जान्दिनँ। अनि टक्कै चाहिँ सिजान चोक त्यहाँ पुलतिर आइपुग्यो। अब हामी फर्काउँदैछौँ स्कुटर। फर्कियो फर्कियो। तपाईँहरूलाई देखाउँछ है त कहाँ छ भनेर ट्याक्क। आउँदैछ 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 आउँदैछ, यतै हो बेबी। ठ्याक्क 99 सपिङ पोखरा। अलि झरालाई एरिन ब्याक साइड आयो है बेबी।
घर बेबी।
अनि यो चाहिँ ट्याक्क कहाँ छ भने यो सभागिरे चोक भयो। अनि यतातिर गयो भने लेक साइड जान्छ, यता नेक्स्ट सपिङ हल।
सो फ्याम अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ के अरे यहाँ आइसकेको छौँ है। टक्क मेरो बुढी चाहिँ यहाँ छ अहिले। हेलो रिन, के छ? के हो बुढी यो?
खोजेको थिएँ कि यो कफीहरू यस्तो गरेर गर्ने गरेको।
के हो खास यो चाहिँ? ए यसरी गर्ने चाहिँ हिजो
तर मैले केही किन्दिनँ है।
तिमीले अघि के भन्थ्यौ बेबी? हामीले अघि पुरै भिडियो नि छ, केही पिर्दैन भने बल्ल हो, नत्र नजाने भनेको होइन। तर यो रुमालहरू त चाहिन्थ्यो क्या सर? चाहिन्न होला रुमाल छ नि त अहिले गाडीमा, के अरे गाडीमा अरे त्यो पख।
सधैँ यो यसो मात्र।
सो फ्याम अनि अहिले चाहिँ टक्क हामी चाहिँ घरमा आएर चाहिँ रुममा अनि घरमा आएर चाहिँ टक्क लाएर खानासाना खाएर चाहिँ एकछिन बाहिर बजारतिर डुलियो अनि यसो बबल टीहरू पनि खायौँ होइन। अनि टक्क लाएर अनि अहिले चाहिँ घरमा आएर चाहिँ खानासाना खाएर जब सुत्न लागेको, नानी चाहिँ तल छ अनि भाँडा माझ्दैछ नानी चाहिँ। अनि त्यही हो जे होस्। अनि अब आजको भ्लग चाहिँ मैले अब यतै इन गरिदिन्छु गाइज है। जस त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यतै इन गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छौँ। शुभ रात्रि, good night, love you all, tata, bye bye.